कति पाल्नु भएको छ दिदी बाख्रा?
छवटा खान।
6वटा छन् है।
हजुर।
ए बाख्रा पाल्नुहुन्छ। आजभोलि मेलामा जानुहुन्छ कि नै?
आज छैन, हिजो अनि गएको।
ए हिजो जानुभएको थियो, आजभोलि जानुभएको छैन है।
हजुर।
ए बाख्रालाई यसरी राख्नुहुन्छ यहाँ?
नै। हजुर।
कति सजिलो रहेछ, टाउको बाहिर निकाल्ने रहेछन् है।
हजुर, निकाल्छन्।
ए अनि छोरालाई कहाँ राख्नु भएको छ त?
छोरा आएको कोठामा।
कोठामा। यति बेलासम्म यो 10-11 बजीसम्म किन कोठामा छन् त?
हजुर। कोठामा अब सधैँ थुनेर हिँड्नुपर्छ, उइजा छ, निकालेको छैन।
कोठामा थुनेर हिँड्नुपर्छ?
हजुर।
किन नि थुनेर हिँड्नुपर्ने?
बाहिर निकाल्दा भाग्छ।
भाग्छन् है।
हजुर।
किन त्यस्तो घर छोडेर हिँड्छन् र?
खै अब दिमागले काम गर्दैन।
ए अँ जाऊँ न हिँड्नु, कहाँ छन्? भनेपछि कति वर्षको भयो अरे बाबु?
अहिले कति 12, 13, 14 वर्षको भयो।
14 वर्षको भयो। यता माथि थुन्नु भएको छ?
हजुर, माथि।
ए हो र, उनले बाहिरी संसार देखेकै छैनन्।
नै।
सबैका छोरछोरी होइन स्कुल गएका छन् होइन, आफ्नो छोरालाई यस्तो कोठाभित्र थुनेर राख्नुपर्छ है।
हजुर। हजुर।
यता थुनेर राख्नुहुन्छ?
हजुर, यता पल्लो कोठामा राखेको।
ए अँ यता पर हो।
अनि हजुर।
ओहो यस्तो राम्रो ह्यान्डसम बाबु छन् है, तर थुनेर राख्नुपर्छ है।
हजुर। हजुर।
जिन्दगी नै यहीँ अध्यारो कोठामा बित्ने भयो है।
हजुर, अँ यस्तै हुने भयो, के गर्ने अब, बाहिर निकाल्न नि भाग्छ कि भन्नु पऱ्यो।
हजुर।
म मेलापाटा जानुपर्छ।
कहिले भागेका छन् र?
हजुर, पहिला भागेको, अनि आजभोलि खासै हिँड्न त सक्दैन, त्यही पनि बसेर यसो हिँड्दा भाग्छ।
हजुर भाग्छन् है, हिँड्न सक्दैनन् आजभोलि?
हजुर। नै, हिँड्न सक्दैन।
ए अँ किन के भयो त्यस्तो फेरि?
खै पछि पहिला त त्यस्तै हिँड्ने भाग्ने गर्थ्यो, अनि पछि पछि त्यस्तै खुट्टा के भयो भयो त्यही कारणले सक्दैन, त्यसो घसरेर भाग्छ के।
आफ्नो छोरा यो बन्द कोठाभित्र थुनेर राख्दा कस्तो हुन्छ नि दिदी?
मन रुन्छ नि अब अरूको छोराछोरी बाहिर खेल्दा घुम्दा स्कुल जाँदा, अनि मेरो छोरा नि जान्थ्यो होला, बोल्थ्यो होला भन्ने हुन्छ नि।
अरूका छोरछोरीहरू स्कुल जाँदाखेरि आफ्नो छोरो यो बन्द कोठाभित्र थुन्दाखेरि पिर पर्छ है।
एकदमै पिर त कति पर्छ नि अब, यसको डमाइले सब स्कुल जान्छन्, मम्मी बाबा भन्दै हिँड्ने गर्छन्, अब यो बोल्नै सक्दिनँ, यस्तै हो।
कुनै दिन कहिलेकाहीँ मेरो छोराले पनि आमा भनिदियोस् भन्ने हुन्छ होला नि है?
हुन्छ नि, मम्मी भन्दै हुन्थ्यो भन्ने हुन्छ
हुन्छ है, तर त्यो शब्द कहिल्यै आएन।
नै।
खास के भएर यस्तो भयो होला नि दिदी यो बाबुलाई?
खै जन्मै यस्तै होला भन्छ। अब त्यो खँगर मगर गर्ने बेलामा नि त्यति बोल्ने थिएन, मुखमा नि हेर्ने थिएन, अनि पछि पछि यस्तै भयो। अनि यस्तो भुइँमा टाउको ठोक्या ठोके गर्थ्यो, त्यहाँदेखि त दिमागले काम पनि गरेन, अब आफू आफै पोल्तिने उसो गर्ने गर्थ्यो गरे, त्यस्तै भयो। के को निद्रा लाग्नु नि अब, अरू छोराछोरी यस्ता खान्, यसले पनि सँगै सुत्थ्यो होला, खान्थ्यो होला भन्ने त हुन्छ नि।
अब त बानी पनि परिसक्यो होला है।
हजुर, अब त बानी पऱ्यो। अब पहिला पहिला त जात्रै उसो पिरै पर्थ्यो, अब त यस्तै हो भन्ने भयो। अनि त्यस्तो त हुन्न, हुन त हुन्छ, तर पहिलाको जस्तो त्यस्तो उसो हुन्न नै।
पहिलाको जस्तो हुँदैन है। कतै चेक गराउन कोही लानु भएन?
चेक गराउन पाल्पासम्म भैरवासम्म लगेको, अनि 7 दिन राखेको थियो, अनि काठमाडौँ लैजाऊ भन्यो, अनि उता लगाउने पैसा थिएन, अनि फर्काएर लिएर आएको, अनि लिएर म बान्ने बाध्यतामा पुगेँ।
हजुर, के भन्यो त्यहाँ? त्यसपछि बान्नु पर्यो है।
हजुर।
अहिले त हिँड्न सक्दैनन्, बान्नु पर्दैन।
नै पर्दैन, आजभोलि त बाँध्नु पर्दैन। अब पशु भए घाँस हालिदिएर हिँड्थ्यो होला जस्तो लाग्छ। अब के गर्ने, छोरा हो, भ्याइ नभ्याइ गरेर उसो गरेर खुवाउनु पर्छ।
नरुनु दिदी। भोक लाग्यो, भोक लाग्यो यताउति केही भन्दैनन्,
नै केही भन्दैन, आफै बुझेर दिनुपर्छ।
आफै बुझेर दिने हो, नत्र यस्तैको यस्तै हो।
हजुर, यस्तै हो। अब मेलाबाट गयो भने राति जतिखेर आए पनि आएर खुवाएर सुताउने हो।
रुने होइन दिदी, नरुनु दिदी, बस्नु न। बाबु बाबु यता हेर त, तिम्रो नाम के हो? दिदी बस्नु न यता, नरुनु दिदी। दिदी दिदी बस्नु नरुनु न। आफ्नो छोरा अरूका छोरछोरीहरू हाँसेछन्, खेलेछन्, स्कुल गएका छन्, पढेका छन्, रमाएका छन्। आफ्नो बाबुलाई यस्तो अवस्थामा देख्दा कसको मन रुँदैन होला र? मेरो छोरा पनि ठिक भइदिएको भए स्कुल जान्थ्यो होला, खेल्थ्यो होला, साथीभाइहरूसँग रमाउँथ्यो होला भन्ने कसको आमालाई हुँदैन र? तर बाबु आजसम्म पनि एक शब्द पनि आमा भनेर बोलाउन सकेनन्। हजुरलाई योभन्दा अगाडि पनि धेरैचोटि आयौँ होइन, सहयोग गरेका थियौँ बाबुलाई, केही सहयोग पनि गरेका थियौँ होइन।
हजुर हजुर हजुर।
हामीलाई बिर्सिसक्नु भएको थियो होला है?
नै बिर्से छैन, बिर्सिनु त
बिर्सिनु भएको छैन?
नै, हेर्छु नि त भिडियोहरू त।
ए, भिडियोहरू हेर्नुहुन्थ्यो?
हजुर। पीडा त लगाइहाल्छ नि अब यस्तो बाबुलाई हेरेर बस्दा। बाहिर जति हाँसे नि बोल्यो नि भित्र मन त पीडा त भइहाल्छ, के गर्ने अब पीडा छ भनेर सबैलाई देखाएर नि भएन।
भएन। के छ घरमा रासन पानीहरू के छ? बाबुलाई के खुवाउन मन लाग्छ? के अलि मिठो मसिनो के खान खोज्छन् बाबुले?
बाबुले त अब के खानु खोज्नु नि, अब आफैले मन जानी लिएर खुवाए पारो, अब केही बोल्दैन बुझ्दैन। माछा मासुहरू लिएर।
गर्मी हुँदैन बाबुलाई यस्तो टिनको छाना मुनि?
गर्मी हुन्छ, पङ्खा लगाइदिन्छु, अनि पङ्खा फेरि यस्तो चलाउँछ कि हातले पुगेर अनि चलाउँछ, अनि त्यही भएर लगाइदिएन।
ए ए अँ, त्यही त, यस्तो टिनको छानो मुनि कति गर्मी हुँदो बाबुलाई होइन, भन्न सक्दैनन् केही।
नै केही भन्न सक्दैन। अब तल लगेर राखौँ भने नि अब म फेरि मेलामा हिँड्नुपर्छ।
अहिले तलतिर लान सकिन्छ बाबुलाई?
सकिला नि।
जाउँ न है।
हुन्छ।
ए, बोकेर लानुपर्छ?
हजुर।
अलिअलि पनि हिँड्दैनन्?
नै।
कति वर्षको भयो अरे बाबु?
14 वर्षको।
आज त 14 वर्षको छन्, जे बोक्न सकिएको छ। अब भोलि भोलि झन् बढ्दै जान्छन् होइन, झन् गाह्रो हुँदै जान्छ होला नि त।
हजुर, गाह्रो त एकदम पर्छ नि।
यसरी दिसा पिसाब गराउनु पर्यो, सोर्नु पर्यो होइन।
हजुर।
ओहो, पहिला पहिला त हिँड्थे त बाबु त, हामी पहिला आउँदा त हिँड्थे।
हजुर, हिँड्थ्यो के अरे, पछि पछि यस्तै भयो।
के छ मेलापा त नगइकन पुग्दैन र?
नै पुग्दैन, हिँड्न पऱ्यो के अरे, हिँड्न पऱ्यो नि।
हजुर, हिँड्न पर्यो है।
हजुर।
सधैँ जानुहुन्छ?
हजुर, सधैँ हो।
यतातिर के काम पाउँछ नि त्यस्तो?
यतातिर अब कोदो रोप्ने हुँदा कोदो रोप्न जान्छु, अनि धान रोप्न, त्यही नै हो।
हजुर। धान रोप्न जानुहुन्छ, कोदो रोप्न जानुहुन्छ होइन?
हजुर, धान रोप्न। हजुर।
बाबुलाई छोडेर जानुहुन्छ?
हजुर, छोडेर जान्छु।
भोक लाग्दैन बाबुलाई?
अब लाग्छ होला नि, अब बिहान खुवाएर हिँड्छु के अरे, राति अरे 9-10 बजीतिर आएर खुवाउँछु र सुताउने हो।
हजुर। ए, न त त्यहीँ जहाँ राखिदियो त्यहीँ मात्रै बस्छन् बाबु, कतै यताउति जालान् भन्नु केही पर्दैन है।
हजुर, त्यही हो। नै परेन नै।
अनि बिरामी भएको कसरी थाहा पाउनुहुन्छ नि बाबुलाई?
बिमार भएको अब ज्वरो आउँदा त अब थाहै नै हुन्छ, रुगा काँसो लाउँदा। अनि फेरि खानाहरू कहिलेकाहीँ राम्रोसँग खाइँदैन, एक दुई गाँस खायो भने त्यस पछाडि खाँदैन। अब यसलाई सन्चो नभएको होला भनेर अनि औषधि मगाउने खुवाउने गर्छु।
र आज फेरि हामी हजुरको लागि होइन यता रासन पानीहरू लिएर आएका छौँ होइन।
हजुर।
त्यसै गरी बाबुलाई यहाँ कपडा छ बाबुलाई है, यो कपडा छ, यो चाहिँ हजुरको कपडा रहेछ ल, यो चाहिँ हजुरलाई है,
हजुर। हजुर।
यो चाहिँ हजुरको लागि। अनि यता बाबुको लागि छन् है कपडा।
हजुर।
अब त बाबु अलि ठुला भयो होला नि भनेर लिएर आएको, अलि ठुलै हुन्छ क्या हो है।
हजुर, ठुलै हुन्छ हुन्छ।
यता टोपी पनि छ है, लिनुहोस्। अनि कत्रो हुन्छ यो ठिक्क होला होइन, यसो हेरेर लगाउनु होला, लगाइदिनु होला है।
हजुर। हजुर।
मोजाहरू छ जाडोमा उ गर्ने है, लगाइदिनु होला। यो मिठाई बाबुलाई मिठाई खान खोज्छन्, यो हर्लिक्स है।
हजुर।
यो चाहिँ चाउचाउहरू छन् यहाँ है, चाउचाउहरू खुवाइदिनु दिनु होला। बेला बेला तपाईँ काममा जानुहुन्छ होइन, बिचरा बाबु भोकौलान्, यसो एउटा चाउचाउ राखिदिनु भयो भने कोखामा होइन खालान्।
हजुर। हजुर। हजुर।
अनि बिस्कुट है, अनि बिस्कुट बाबुले यो चाहिँ मिठो मानेर खान्थे पहिला पनि होइन, यो पनि खुवाउनु होला।
हजुर।
त चक्लेट छ है।
हामी आइरहँदाखेरि हजुरलाई कस्तो लाग्छ नि दिदी?
एकदमै खुसी लाग्छ नि। अब हजुरहरू आउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। अनि बिचमा त फेरि आइडिया हुन्थ्यो जस्तो लागेको थियो। नम्बर त मसँग छ, नम्बर राखेको छु सेभ गरेरै, अनि मैले फेरि गर्न सकेन त्यति।
फोन गर्नु भएन? ए किन? के भयो फोन गर्नलाई ल भन्नुहोस् त?
अलि असड्डो लाग्यो नि फोन गर्न, अनि त्यही भएर नगरेको।
हजुर हो र?
हजुर
होइन, बाबुलाई अब केही भयो भने, केही पर्यो भने त मजाले फोन गर्न सक्नुहुन्छ हजुरले।
हजुर।
त्यस्तो त्यो अप्ठ्यारो केही मान्नु पर्दैन। आफै पनि खान सक्दैनन् र?
नै सक्दैन।
हात पनि चल्न छोड्यो कि कस्तो के?
हजुर, हात पहिला त खान्थ्यो, पछि पछि हातै उसो गर्यो।
ए अलि नजिक आउनु न। पहिला त खान्थे है, अहिले हात पनि चल्दैन, खुट्टा पनि चल्दैन है।
हजुर, आफै नै नै केही चल्दैन।
यसरी हेर्दा त बहुत गाह्रो हुन्छ है,
गाह्रो त हुन्छ नि, कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हजुर
झन् त्यो सधैँ बच्चा जस्तो भयो होइन, अब सधैँ खुवाइदिन पर्ने भनेपछि त झन् झन् गाह्रो, अब यति ठुलो भइसकेको बाबुलाई।
हजुर। त्यही त।
अनि आज यो सहयोग चाहिँ हजुरलाई सधैँ सहयोग गरिरहनु हुने एकजना सिर्जना दिदी होइन, उहाँको छोरा आर्यन, उहाँहरूले विदेशबाट खाइ नखाइ दुःख गरेर कमाएको पैसा चाहिँ उहाँहरूले पठाइदिनु भएको थियो होइन।
हजुर हजुर हजुर
तपाईँलाई योभन्दा अगाडि पनि उहाँहरूले धेरैचोटि सहयोग गर्नुभएको छ होइन।
हजुर, गर्नुभएको थियो।
के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो बाबुलाई हेरिदिएकोमा, सहयोग गरेकोमा, धेरै थोरै सहयोग गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि आइन्दा दिन पनि सहयोग गर्दै गर्नु होला भन्छु।
हजुर। त्यही त, अब उहाँहरूले त सधैँ सहयोग गरिरहनु भएको छ होइन।
हजुर हजुर
अनि कहिले जानुहुन्छ त्यता, त्यता जाने बेला भन्नु होला भन्नुहुन्छ होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
हजुर। बाटो त बर्खा लाग्यो, बाटो अप्ठ्यारो छ कि।
हजुर, बाटो अप्ठ्यारो छ, यस्तो बाटो आउनुपर्छ होइन।
हजुर
अनि यहाँ 7000 पैसा पनि छ होइन, यो पैसा लिनुहोस्।
हजुर
यो पैसा पनि उहाँहरूले नै पठाइदिएको पैसा हो।
हजुर हजुर
आर्यन अनि उहाँ सिर्जना दिदी होइन, उहाँहरूले पठाइदिएको पैसा थोरै थोरै जम्मा गरेर हजुरलाई पठाउनु भएको छ होइन।
हजुर।
अब के भइदियो हुन्थ्यो यो बाबुको लागि, यस्तो भइदियो हुन्थ्यो भन्ने केही छ हजुरलाई?
अब बाबुको लागि त के भइदियो, अब बोल्दा हुन्थ्यो, हिँड्दा हुन्थ्यो जस्तो त लाउँछ नि। अब के गर्ने, अब बोल्दैन हिँड्दैन। अब हिँडेको भए मलाई एकदम खुसी लाग्थ्यो होला।
घरमा त अब आमाको माया जस्तो त अन्त त कहाँ हुन्थ्यो र होइन।
हजुर।
कतै आश्रमतिर लगेर राख्न पाए हुन्थ्यो भन्ने केही छ?
नै छैन, नराख्ने नै।
आश्रमतिर नराख्ने किन नि?
अब किनकि आमाको जस्तो माया उहाँ हुँदैन।
हजुर।
अनि आमाले यहाँ अब कुनै बेला भोकायो होला भन्नु पऱ्यो, रोयो होला भन्नु पऱ्यो, बोल्दैन।
यहाँ पनि त हजुर बिहानै जानुहुन्छ अर्काको मेलामा, साँझ आउनुहुन्छ, लगभग धेरै भोकै बसेका हुन्छन् बाबु होइन र?
हजुर, हुन्छ हुन त, त्यही पनि अब।
अब यस्तो अध्यारो कोठाभित्र थुनेर राख्नुपर्ने हुन्छ, यहाँ पनि त्यति सजिलो त छैन नि।
हजुर, सजिलो त छैन, त्यही पनि अब राति आएर भए पनि त भेट्छु नि बाबुलाई। अब म त उहाँ त भेट्न जानु त सक्दिनँ, उहाँ राख्यो भने त यहाँ त मेलाबाट आएर नि त मैले भेट्न सक्छु, खुवाउन सक्छु।
हजुर हजुर।
अनि त्यही भएर नराख्ने, बाँचे नि मेरै काखमा, मरे नि मेरै काखमा, नराख्ने। अन्त जस्तो भए पनि छोरा हो, जन्म दिइसकेपछि मैले अन्त नराख्ने भनेर यहीँ घरै राखेको, नलाने
कतै नलाने होइन बाबुलाई।
नै नलाने।
अब उपचार गर्ने पनि मन छैन, अब त
अब त मन त खै हुन्न, उपचारै हुन्न नै, सम्भवै छैन।
उपचारै हुन्न है। भइदियो हुन्थ्यो भन्ने त हुन्छ होला नि है उपचार।
अब उपचार भइदिएर सन्चो भइदिएर बोल्ने हाँस्ने भइदिए त हुन्थ्यो, हुँदैन होला जस्तो लाग्छ खै।
बाबुले गर्दाखेरि कतै गएर एक दुई चार रात बिताम, कतै माइततिर जाम होइन, कतै घुम्न जाम भन्ने पनि छैन।
नै छैन। अब दिदीबहिनी कहाँ गएर एक रात बसेर आउँछु भन्ने पनि छैन, गए पनि उहीँ पाइलो फर्किनुपर्छ।
हजुर
बाबुले गर्दा म कहीँ हिँड्न पाउँदैन, खालि उहीँ घरै मात्र हो।
हजुर।
अनि मेलाबाट जाने घर आउने त्यही नै हो। म रात काटेर म जानै पाउन्न।
बाबु चाहिँ त्यहाँ भुइँमै बस्दो रहेछन् होइन प्राय।
हजुर
त्यो भुइँमा बरु यो डोसाइदिनु होला होइन, अलिकति तातो पनि हुन्छ बाबुलाई।
हजुर
त्यो भुइँमा त्यस्तो चिसो भुइँमा, त्यही पनि अँध्यारो कोठा होइन, यो डोसाइदिनु भयो भने चाहिँ बाबुलाई अलिकति तातो हुन्थ्यो कि हेर्नु त यो है, यो पनि डोसाइदिनु होला हुन्छ।
हजुर हजुर हुन्छ।
ल यो पनि बाबुको लागि है।
हजुर
हामी त अब लगभग वर्षै पछि आइरहेका हुन्छौँ होइन, टाइम मिल्दाखेरि आइरहेका हुन्छौँ।
हजुर
सिर्जना दिदी, आर्यन उहाँहरूले चाहिँ सहयोग पठाइदिइरहनुहुन्छ हजुरहरूलाई होइन।
हजुर
मेन त बाबुलाई देखेर, बाबुको अवस्था देखेर केही मिठो मसिनो खुवाउनको लागि पनि अब अर्काको मेलामा गएर काम गर्न पर्ने, ल्याएको पैसाले के नै हुन्छ र होइन।
हजुर, के नै हुन ल्याएको।
अरू दुईवटा बाबुहरू, नानी बाबुहरूलाई पढाउनु पर्यो।
हजुर, अब मेलापाटा गएर अब त्यो बल्ल 300 दिन्छन्, 300ले केही हुँदैन।
किन यति थोरै नि? 300 दिनभरि काम गर्यो जम्मा 300, साँच्ची 300 हो?
खै 300 दिन्छ, 300 हो, 300 त दिन्छन्।
300ले के आउँछ दिदी?
के आउनु नि, केही आउँदैन आजभोलि त। त्यो एउटा बोका तेल आउँछ अनि नुन आउँछ, त्यही नै हो, अरू त केही पनि आउँदैन। अब चामल आउला भन्नु परेन 300को, केही पनि आउँदैन।
यहाँ त अझै अब बाटै यस्तो भएर होला, अप्ठ्यारो भएर होला, रासन पानीहरू पनि अलि महँगै हुँदो रहेछ होइन।
हजुर हजुर, महँगै हुन्छ।
हजुर, एकचोटि आमा भनेनन् है जन्मेदेखि?
नै एकचोटि आमा बा दिदी कहिले भनेन, नै भनिदिने हुन्थ्यो नि, भन्ने त हुन्छ, तर के गर्ने, भन्दै भन्दैन, बोल्दै बोल्दैन।
भनेनन्। जन्मिसकेपछि सुरुमा कस्तो हाउभाउ कस्तो थियो नि?
हाउभाउ त कस्तो हुने हो, त्यो खँगर मगर यस्तो बाइँ खराउँदा उसो गर्दाखेरि त ठिकै राम्रै थियो। अनि पछि यस्तो हाँस्ने हुँदाखेरि अनि मुखमा हेर्ने थिएन, खालि आफ्नै हात मात्र हेर्थ्यो, मलाई नजरै दिने थिएन यसले। अनि पछि पछि आफू आफै यस्तै भयो। अनि यो टाउको ठोकेको ठोकै भुइँमा गर्दा नि आफ्नै दिमाग आफैले खलबलायो।
किन टाउको ठोक्ने भुइँमा?
खै अब किन किन थाहै भएन, अब आफ्नै दिमाग आफैले खलबलायो कि यसले।
हजुर, रुनी हाँस्ने केही पनि होइन है?
केही होइन, अह केही चाहिँ होइन। पहिला पहिला यसो अँध्यारो हुँदा आबु भन्ने म्याउ गर्ने गर्थ्यो। अनि पछि पछि यसो बके नै बस्दै गयो। अनि झन् हिँड्न पनि छोड्यो, अब भात खाने पनि छोड्यो। मैले थालीमा मुछेर दिन्थेँ, हातले खान जान्दैन, चम्चाले खान्थ्यो, त्यो पनि छोड्यो, केही गर्दैन।
फेरि आउन पाइयोस् होइन, फेरि कसैले केही सहयोग गर्नुभयो भने किन आउने?
हजुर, फेरि फेरि आउँदै गर्नु होला, आउँदै भेट्न बाबुलाई।
हजुर, त्यही त, अब एकचोटि आइसकेको घरमा टाइम टाइममा आउन मन लाग्छ होइन।
हजुर
आज हजुरको घरमा आउन पाइयो, फेरि पनि आउन पाइयोस्।
हजुर, मलाई नि एकदमै खुसी लाग्यो हजुरहरू आउनुभयो। उहाँहरूले मलाई धेरै थोरै भए पनि सहयोग गरिदिनु भयो, सहयोग लिएर आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अरू त मैले के नै दिन सक्छु र।
हजुर हजुर। आर्यन, उहाँको आर्यन सिर्जना दिदी जसको छोरा पनि अलिकति अशक्तै हुनुहुन्छ होइन, उहाँहरू अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर
उहाँ त अब राम्रै सेवा सुविधा हुन्छ होइन, तर यहाँ चाहिँ अलिकति त्यो बाबुलाई अलि अप्ठ्यारो भयो, असहज भयो भनेर जे होस् सामानहरू अनि रासन पानीहरू पैसाहरू पठाइदिइरहनुहुन्छ होइन, र हामी लिएर आउन पाएका हुन्छौँ।
हजुर हजुर हजुर।
आर्यनजी जसको परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब छुटिन चाहन्छौँ, केही यस्तो यो भन्न मन थियो भन्ने केही छ हजुरलाई?
भन्ने मन त अब केही नै छैन, अब भनेर नि केही नै हुन्छ र होइन र, अब हुने केही होइन। अब उहाँहरूलाई त्यही उहाँहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त भन्ने केही पनि छैन।
अरू त छैन है।
नै
हुन्छ दिदी, अहिले छुटिन्छौँ, फेरि आउन पाइयोस् है।
हजुर, हस्, नमस्ते।
नमस्ते।